ग्रहणका लागि देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका सचिवालय सदस्य, केन्द्रीय सचिवालय सदस्य पीताम्बर आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर उहाँ बाहिर जानुभयो। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि क्रान्तिकारी माओवादीका केन्द्रीय सल्लाहकार भुलबहादुर सुनारीज्यूलाई म मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्रान्तिकारी माओवादीका केन्द्रीय सल्लाहकार भुलबहादुर सुनारीज्यू, सल्लाहकार हिरामणि पुजीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्याम पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जन पत्रकार सङ्गठनका केन्द्रीय सदस्य शिव डोक्रेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस सोसाइटी प्रदेश नम्बर 5 का संयोजक टिआर शर्मा, टोपराज शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, टोपराज शर्माज्यूलाई। त्यसै गरी नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डेज्यूलाई। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिहरू आउने क्रममा जारी रहेको कारणले जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु। सुरु। को दोस्रो राष्ट्रिय सम्मेलन आयोजक कमिटीका सम्पूर्ण केन्द्रीय पदाधिकारी
उपस्थित हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड किरणज्यू, पार्टीका अन्य वरिष्ठ कमरेडहरू, सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू अनि यो कार्यक्रममा शोभा बढाइदिनका लागि उपस्थित हुनुभएका अन्य मित्रहरू तथा सञ्चार क्षेत्रमा कलम चलाइरहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ।
मैले अघि नै पनि उद्घोष गरेको थिएँ, एफएनजे नेपाल पत्रकार महासङ्घका तर्फबाट प्रदेश नम्बर 5 को उपाध्यक्ष भरत केसीज्यू, त्यसै गरी प्रेस युनियनका पूर्व केन्द्रीय उपाध्यक्ष हरि लम्सालज्यू, त्यसै गरी स्वतन्त्र पत्रकार सङ्घका राष्ट्रिय उपाध्यक्ष राजेन्द्र रायमाझीज्यू, त्यसै गरी प्रेस सोसाइटीका प्रदेश नम्बर 5 का संयोजक टिआर शर्माज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष दिनेश पाण्डे, फोनिज रूपन्देहीका अध्यक्ष सोनु थापा लगायतज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
साम्राज्यवादी सूचना भूमण्डलीकरणका विरुद्ध जनपक्षीय सञ्चारका निम्ति हाम्रो आन्दोलन, पूर्ण प्रेस स्वतन्त्रता तथा जन अधिकारका लागि जनगणतन्त्रको पक्षमा दोस्रो राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ क्रान्तिकारी पत्रकार महासङ्घको ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव, नेपाल कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व आदरणीय कमरेड मोहन वैद्य किरणज्यू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी इतर माओवादीभित्र रहेर विभिन्न राजनीतिक आन्दोलनहरूमा अगुवा, नेतृत्व गर्दै आउनुभएका पार्टी सम्बद्ध सम्पूर्ण नेता कमरेडहरू, क्रान्तिकारी पत्रकार महासंघका संस्थापक तथा सल्लाहकार हिरामणि दुखीज्यू एवं क्रान्तिकारी पत्रकार महासंघको राष्ट्रिय सम्मेलनको लागि विभिन्न जिल्लाहरूबाट प्रतिनिधि पर्यवेक्षकको रूपमा रूपन्देहीको बुटोलसम्म आउनुभएका सम्पूर्णलाई हाम्रो जनपत्रकार सङ्गठनको केन्द्रीय समिति र रूपन्देहीको जिल्ला समितिको तर्फबाट रूपन्देहीको यो न्यानो, हामीले गर्मीलाई न्यानो भनेका छौँ, न्यानोमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
अतिथिगण तथा नेतागणज्यूहरू, पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्षज्यू र यो कार्यक्रममा विराजमान सम्पूर्ण पत्रकार क्रान्तिकारी पत्रकार महासङ्घसँग आबद्ध साथीहरू, अभिवादन व्यक्त गर्न चाहन्छु। प्रदेश पत्रकार सङ्घ नेपाललाई आफ्ना विचार राख्ने स्थान दिनुभएकोमा पुनः यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलनले निश्चय पनि महासङ्घको एउटा नयाँ नेतृत्व चयन गर्नेछ। यसले दक्ष एउटा नयाँ नेतृत्व चयन गर्नेछ जसले नेपालको पत्रकारिता पेसागत हकहितको संरक्षण गर्न सक्ने र आम सार्वजनिक पत्रकारिताको पक्षमा बोल्न सक्ने एउटा त्यस्तो समूह गठन नेतृत्व गर्नेछ। घर घरमा लुकेर हेर्ने गर्थे र बुटोलबाट पत्रकारहरूले तत्कालीन राज्य व्यवस्थाले लगाएको कर्फ्यू तोडेर समग्र देशभरि अहिले यो जुन नामको गणतन्त्र छ, यो गणतन्त्र ल्याउनमा पत्रकारहरूको ठुलो हात छ भन्ने मैले बुझेको छु। नेता कार्यकर्ता, अगुवा कार्यकर्ताहरू घर घरमा लुकेर हेर्थे र रूपन्देहीको बुटोलबाट पत्रकारहरूले कर्फ्यू तोडेपछि देशभरि कर्फ्यू तोडिएको थियो र यो गणतन्त्र आउन जहाँसम्म मैले बुझेअनुसार बुटोलको ठुलो then छ र त्यसमा पत्रकारहरूको पनि ठुलो then छ।
प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू र सहभागी सञ्चारकर्मी सबैमा नेपाल पत्रकार महासङ्घ रूपन्देही शाखाको तर्फबाट स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र विभिन्न जिल्लाबाट यो गर्मीको मौसममा बुटोलमा आउनुभएको छ। प्रचण्ड गर्मी छ, तैपनि यहाँहरूको बसाइ सुखमय होस्, उपलब्धिपूर्ण होस्, म शुभकामना दिन चाहन्छु। र सँगसँगै यो यहाँहरूको दोस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। रूपमा कसैले लेख्यो भने त्यो समाचार बन्छ, भनेको समाचार हो भन्ने बुझाइ एउटा समाजको एउटा प्रवर्ग छ, तर त्यो पत्रकारिता त होइन। तर त्यो फेसबुकमा कसैले लेखेको कुरालाई समाचार बनाएर त्यसलाई आधार बनाएर एउटा धारणा बनाउने प्रचलन अहिले पछिल्लो समय छ। हामीले घटना, दुर्घटना, इभेन्टका भयावह समाचारहरू लेख्यो भने त्यो यति छिटो प्रभाव हुन्छ, यति छिटो समाजलाई तरङ्गित बनाउँछ, उद्वेलित बनाउँछ। तर आजका प्रमुख अतिथि मात्रैको कुरा होइन, कुनै पनि राजनीतिक दलका नेताहरू आएर वैचारिक प्रशिक्षण दिएको समाचार लेख्यो भने पनि त्यो प्रभावित हुन कति समय लाग्छ, कति समय लाग्छ बुझाउनै गाह्रो हुन्छ।
दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। नेपालका नागरिक हामी सच्चाइ मेरो धर्म हो, मानव हाम्रो जात हो। होसियार दलालहरू होसियार।
छ। हाम्रा अग्रज पत्रकार जयनारायण दाहालज्यूलाई म यो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अग्रज पत्रकार जयनारायण दाहाल। अनि हाम्रा सम्मानित व्यक्तित्वलाई क्रान्तिकारी पत्रकार महासङ्घ केन्द्रीय समिति यो सम्मान पत्र श्री हिरामणि दुखीज्यू।
हामीले।
यस संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिवज्यू, विशेष अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू, हाम्रा सहकर्मी पत्रकार सङ्गठनका प्रतिनिधि, प्रमुख प्रतिनिधि अतिथि बन्धुहरू, मित्रहरू, पत्रकार महासङ्घको सम्मेलनमा देशैभरिबाट उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक एवं कार्यक्रम उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू सबैमा म हार्दिक यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छु।
यो सम्मेलनलाई सम्पन्न गर्नका लागि विभिन्न जिल्लाबाट सहभागी प्रतिनिधि पर्यवेक्षक र सञ्चारकर्मी सबै साथीहरूमा म सर्वप्रथम हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी 5 नम्बर प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
भन्ने विषयमा मलाई लागेका विषयहरू यहाँहरू समक्ष मैले राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त हाम्रो सङ्गठनको नाम के हो भन्दाखेरि क्रान्तिकारी पत्रकार महासङ्घ। अब हाम्रो सङ्गठनको नामै के हो भन्दाखेरि क्रान्तिकारी पत्रकार महासङ्घ। अब यो क्रान्तिकारी हुनको लागि के गर्नु पर्यो? सङ्गठनको नाम क्रान्तिकारी हुँदैमा यसले सबै क्रान्तिकारी काम गर्छ कि गर्दैन, यो विषयमा हामीले अलिक गम्भीर रूपमा सोच्नु भन्नुपर्छ। जबसम्म यसका सदस्यहरू क्रान्तिकारी पत्रकार महासङ्घका साधारण सदस्यहरू स्वयं व्यक्तिगत रूपमा क्रान्तिकारी हुँदैन तबसम्म सङ्गठन क्रान्तिकारी हुन सक्दैन। हुनु जरुरी छ, त्यो असाध्यै गाह्रो छ। त्यसकारण हाम्रो विचारमा, संस्कारमा, व्यवहारमा, संस्कृतिमा हरेक ठाउँमा हामीले आफूलाई क्रान्तिकारी रूपमा रूपान्तरण गरेर हामीले आफूले आफूलाई परीक्षण गर्नुपर्छ। रूपान्तरण गर्न सकेनौँ भने हामीले क्रान्तिकारी पत्रकारितालाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण मैले।
क्रान्तिकारी पत्रकार महासङ्घको ऐतिहासिक दोस्रो राष्ट्रिय सम्मेलन सही नीति र कार्यक्रमको निर्माण गर्न देश र जनताको मुक्तिको निम्ति र सामाजिक रूपान्तरणको निम्ति अगाडि बढ्न र सबै श्रमजीवी पत्रकारहरूको हकहितको निम्ति सशक्त आवाज उठाउन र समग्रमा आफ्नो एउटा कार्यदिशा, रूपान्तरणकारी कार्यदिशा कायम गर्न र त्यस अनुसारको नेतृत्व निर्माण गर्न पनि शानदार रूपमा सफल रहोस् भन्दै म हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी केन्द्रीय समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पल्टाएर नयाँ शासन व्यवस्थाको खतराको निम्ति पनि पत्रकार साथीहरूले धेरै धेरै रगत र पसिना बगाउँदै आउनुभएको छ र क्रान्तिकारी पत्रकार महासङ्घकै कुरा गर्ने हो भने पनि यस सङ्गठनको झन्डा पनि एउटा बलिदानले रङ्गिएको छ। 10 वर्षको महान जनयुद्ध किरणसेन इच्छुक जस्ता पत्रकार योद्धाहरूले सामाजिक रूपान्तरणको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ भन्ने हाम्रो कामना छ। साथीहरू, यहाँ ध्यान दिन जरुरी के छ भन्नुहुन्छ भने पत्रकारिताको कुरा गर्दाखेरि हामीले मिसन पत्रकारिताको र व्यावसायिक पत्रकारिताको पनि कुरा गरिसकेका छौँ। पूर्वका साथीहरूले पनि भनिसक्नुभयो। जतिसुकै कुरा गरे पनि वर्ग समाजमा पत्रकारिताको क्षेत्र एउटा वर्गीय स्वरूपभन्दा बाहिर जाँदैन भन्ने खालको कुरा पक्क नै छ र संस्थाहरूसँग सम्बन्धित एउटा कुरा पऱ्यो।
अब श्रमजीवी पत्रकार भन्ने कुरा अर्को कुरा पऱ्यो। यहाँ दुईवटा कुरा छ जस्तो लाग्छ। हामीले के हो भनेदेखि मिसन सबैको हो जे भने पनि, र हामी के हो भनेदेखि श्रमजीवी पत्रकारहरू, चाहे हामी जुनसुकैमा लागेका हौँ, बिग मिडियामा लागेका हौँ, जहाँसुकै लागेका हौँ, हामी श्रमजीवी पत्रकारहरू पत्रकारिताको हकहितको निम्ति अथवा पत्रकारहरूको हकहितको निम्ति, देश र जनताको हकहितको निम्ति, सामाजिक रूपान्तरणको निम्ति दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। श्रमजीवी पत्रकारहरू एकताबद्ध हुन जरुरी छ। र अहिले पनि कोसिस के लागिरहेको छ भन्नुहुन्छ भने नेपाल पत्रकार महासङ्घले पनि यसको विरोध गर्दै जुन कुराहरू अगाडि बढाइरहेका छ र त्यसैको छत्रछायामा रहेर विभिन्न पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि जुन आवाजहरू उठाइराखेका छ, यो धेरै राम्रो कुरा हो, अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। अर्को कुरा यो। दोस्रो कुरो म के भन्न चाहन्छु भन्नुहुन्छ भने थोरै यो क्रान्तिसँग सम्बन्धित र अहिलेको परिस्थितिसँग सम्बन्धित म धेरै कुराहरू म भन्दिनँ होला। थोरै कुरा के हो भनेदेखि यो सरकार कम्युनिस्टको नाममा सत्ता चलाइरहेको छ र आखिर भएको के छ भन्नुहुन्छ भने कम्युनिस्टप्रति त मान्छेहरूको एउटा श्रद्धा सम्मान पनि हो। कम्युनिस्ट पार्टी सरकारमा गएपछि राम्रा कामहरू गर्ला भनेर जनताले आशा अपेक्षा गरेको पनि हो। तर अहिले त के भएको छ भने यसरी अगाडि बढिराखेको छ कि यो कम्युनिस्टको पक्षमा होइन कि कम्युनिस्टको बदनाम गर्नको निम्ति यो त एकदम कहाँबाट भूमिका खेलिराखेको छ भने यसले पुरा काम के भने कम्युनिस्टको बदनाम गर्ने कामहरू गरिरहेको छ। अत्यन्तै चाहिँ गलत ढङ्गले बदनाम गर्ने कामहरू भइरहेका छ र हामीले यसको के भनेदेखि दृढतापूर्वक विरोध गर्न जरुरी छ भनेर छैन भनेर यो सरकारबाट त्यो बिल्कुल सम्भव छैन। भर्खरै बजेट पनि आयो, बजेटका धेरै कुराहरू नगरौँ, अहिले त्यो गर्ने ठाउँ पनि होइन। र भन्नुहोस् 15 खरबको बजेटमा पूर्वता साथीले भन्नुभयो, दुखीजीले पनि राख्नुभयो, 15 खरबको बजेट पेस गर्दा 9 खरबको चालुतर्फ पेस गरिँदा 4 खरबको विकासतिर गर्नु। अनि ऋण कति हो भन्दाखेरि 4 खरब करिब करिब भन्नु, विकासतिर 4 खरब, ऋण 4 खरब, त्यो कसरी विकास हुन सक्छ भने त्यो सम्भव छैन। हो कैयौँ कुराहरूमा अब सापेक्ष रूपमा राम्रा कुराहरू पनि ल्याइएका होला, ल्याइएका पनि छन्, ती अलग कुराहरू हुन्। तर केन्द्रित रहेर एउटा यहाँ व्यापार घाटा चरम सीमा गइराखेका अवस्थामा निर्यातमूलक उद्योगहरूको, राष्ट्रिय उद्योग धन्दाहरूको आयातलाई प्रतिस्थापन गर्ने खालका उद्योग धन्दाहरूको विकास गर्ने सिलसिलामा जुन बजेट आउनुपर्ने हो वास्तवमा त्यो आउन सकेको छैन, त्यो छैन। राष्ट्रिय उद्योग धन्दालाई केन्द्रबिन्दुमा राखेर कृषिलाई एउटा आधार बनाएर जानुपर्नेमा सरकारले ध्यान पनि गर्न सकेको छैन। यसका थुप्रै थुप्रै कारणहरू छन्। त्यसकारण विकास अथवा समृद्धि सम्भव छैन। त फेरि के हो भन्दाखेरि एउटा आन्दोलनको आवश्यकता छ, आन्दोलनको आवश्यकता छ। हाम्रो पार्टी त नेपालमा क्रान्ति पुरा भएको छैन। राष्ट्रिय स्वाधीनताको रक्षा, जनतन्त्रको स्थापना र जङ्गीका समस्याहरूको समाधान गर्नको निम्ति त फेरि नयाँ सामाजिक क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादको एउटा आदर्श प्राप्तिको दिशामा अगाडि बढ्नुपर्छ भनेर दृढतापूर्वक लागिराखेको छ। यो कुरा यहाँहरूलाई थाहै छ। सामाजिक रूपान्तरणको निम्ति पत्रकार साथीहरूले जे जस्तो भूमिका निर्वाह गर्दै आउनुभएको छ, फेरि भविष्यमा पनि नयाँ समाज निर्माणको खातिर निश्चित रूपमा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीलाई आशा छ, अपेक्षा छ। र यो क्रान्तिकारी पत्रकार महासङ्घले पनि सबै पत्रकार साथीहरूलाई, श्रमजीवी पत्रकारहरूलाई गोलबन्द गर्ने दिशातिर अगाडि बढोस् र पत्रकार महासङ्घले पनि छात्र सङ्गठन भएको हैसियतले सबै पत्र पत्रिकाहरूलाई, सबै सङ्घ संस्थाहरूलाई एउटा समान न्याय दिएर अगाडि बढ्ने दिशामा प्रयत्न गरोस्। अहिले सरकारले जुन एउटा पत्रकारितासँग सम्बन्धित नियम र कानुनहरू ल्याइरहेका छ, पूर्वका साथीहरूले अनेक कुराहरू गर्नुभयो, त्यो के छ भन्नुहुन्छ भने उद्योग धन्दा चलाएको जस्तो छ। हेर्नुहोस्, ठुला ठुला उद्योग धन्दाहरू, पुँजीपतिहरूका उद्योग धन्दाहरू के गर्छन् भन्नुहुन्छ भने एकदम हट्याएर जान्छन्। अनि कमजोर कमजोर हामीले राष्ट्रिय पुँजीको विकास गर्ने भनेको छौँ नि, कमजोर कमजोर खालको चाहिँ पुँजीलाई चाहिँ सिद्ध्याउने खालको कुरा हुन्छ। त्यही छ नि त अहिले त, होइन भन्नुहोस्। दुःख गरेर आएका पत्रकार साथीहरू होइन, हामीहरू के कुरा गरौँ न, लड्ने गरी हाम्रो साथीहरू होइन, पञ्चायत फाल्नमा पनि, गणतन्त्र ल्याउनेमा पनि सबै सबै यी पत्रकार साथीहरू होइन। अहिले आउँदाखेरि त के हो भनेदेखि बिग मिडियालाई पुरा भट्टाउने तरिकाले, अरू सानो मिडियाहरूलाई सिद्ध्याउने तरिकाले कानुनहरू आइरहेका छ। यस्ता कानुनहरूको धज्जी उडाएर जान जरुरी छ भनेर यो दिशामा हामी एकताबद्ध भएर, हामी यहाँ मिसन र व्यावसायिक कुराहरू होइन, यो पत्रिका र उपत्रिका होइन, हामी श्रमजीवी पत्रकार हौँ। हाम्रा साझा हितका कुराहरू छन्, देशको रूपान्तरण गर्ने, समाजको रूपान्तरण गर्ने साझा हितका कुराहरू छन्। यी साझा हितका कुराहरूमा म फेरि पनि भन्छु, पत्रकार महासङ्घले, नेपाल पत्रकार महासङ्घले पनि सबैलाई समेट्ने दिशातिर जाओस् र यो क्रान्तिकारी पत्रकार महासङ्घले पनि सबैलाई समेट्नेतिर जाओस् र देशलाई रूपान्तरण गर्ने र समाजलाई रूपान्तरण गर्ने काममा हामी एकताबद्ध बनेर जाउँ भन्ने एउटा आवश्यकता छ। एउटा मैले भन्न चाहेको यही हो। र अब चिज के छ भनेर भन्नुहुन्छ भने म एक दुईवटा कुराहरू तपाईँहरू समक्ष राखौँ कि अब नेपाल ठुल्ठुला भूभाग, ठुल्ठुलो अर्थतन्त्र र ठुल्ठुलो जनसङ्ख्या अरू आएका छ ल भन्नुहोस् त। हामी मुस्किलले यहाँ 3 करोड पुग्दैछौँ होइन, यो बिचको हामी छौँ। अहिलेसम्म के हो भन्नुहुन्छ भने हामी साँचो अर्थमा स्वतन्त्र हुन सकिरहेका छैनौँ। हो, स्वतन्त्र नेपाल हो, र आखिरमा के भने अर्धसामन्ती, अर्ध औपनिवेशिक र मूलत हामी नव औपनिवेशिक पन्जामा हामी छँदैछौँ। यो अवस्था हाम्रो छ भनेर भन्नुहोस्। स्वतन्त्र ढङ्गले यातायात पारबन्दी थुप्रै थुप्रै कुराहरू हाम्रा जटिलताहरू छन् र यसमा अहिले एउटा थप के कुराहरू आइरहेको छ भनेर भन्नुहुन्छ भने कि अमेरिका ठाडो तरिकाले यहाँ आइरहेको छ। चाइनाले वान बेल्ट वान रोड इनिसिएटिभको प्लान लिएर आयो, हेर्नुहोस्, त्यसलाई रोक्न भनेर अमेरिका आइरहेको छ भने भारतको आफ्नो कुरा छँदैछ भनेर भन्नुहोस्। र नेपाल एउटा सामरिक हिसाबले चाहिँ नेपालको सामरिक महत्त्व असाध्यै ठुलो महत्त्व छ यहाँ। यो अवस्थामा नेपाल कसरी अगाडि बढ्ने हो? हाम्रा सत्तामा गएका नेताहरू भारतमा गयो भारतकै हुने, ठिक्क मिल्ने, हेर्नुहोस्, चाइना गयो चाइनासँग ठिक्क मिल्ने, अमेरिका गयो अमेरिकीसँग मिल्ने, अहिलेसम्मको हेर्नु सबैसँग मिल्ने। अनि हो के कूटनीतिक सम्बन्ध के हो हाम्रो? हाम्रो असामान्य परराष्ट्र नीति के हो? पञ्चशीलका आधारमा हामी अगाडि बढ्नुपर्ने हो कि होइन? हो, यी कुराहरूमाथि ध्यान दिएर अगाडि बढ्न जरुरी छ भनेर भन्नुहोस्। यहाँ त ठुल्ठुला हतियार शक्तिहरू आइसके हाम्रो यहाँ नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै कसरी अगाडि बढ्ने हो? चिज गम्भीर छ। यो बेलामा हामीले पुरा सही राजनीति पनि, सही कूटनीति पनि, सही अर्थनीति पनि अवलम्बन गरेर नेपालको राष्ट्रिय हित, नेपाली जनताको एउटा हितमाथि ध्यान दिँदै अगाडि बढ्न जरुरी छ भनेर भन्नुहोस्। ओलीजी पनि प्रचण्डजीहरू पनि सँगसँगै जानुभयो। अनि बेपत्ता के शत्रुबाट मेलमिलाप आयोगसँग सम्बन्धित ती आयोगहरू विघटित भइसकेका छन् भनेर भन्नुहोस्। तर के भने पश्चिमले के कुरा उठाइराखेका छ भनेर भन्नुहुन्छ भने कि नेपालमा शान्ति प्रक्रिया पुरा भएको छैन भन्ने ढङ्गले कुराहरू उठाइरहेका छन्। द्वन्द्वकालीन मुद्दाहरूको समस्याको समाधान नभइकन कसरी शान्तिकालीन एउटा सङ्क्रमणकालीन न्यायको विषय हल हुन सक्छ भन्ने खालको कुरा उठाएको छ। यही बिचमा यहाँहरूलाई थाहा होला, पत्रकारिताहरूलाई थाहा नहुने कुरा भएन, पत्रकारिता क्षेत्रका साथीहरूले विभिन्न मिडियाहरूले यो कुराहरू सार्वजनिक गरिरहेका छन् कि हाम्रो परराष्ट्र मन्त्रीलाई जेनेभाबाट संयुक्त राष्ट्रसङ्घको तर्फबाट विभिन्न मानवाधिकार आयोगसँग सम्बन्धित सङ्घ संस्थाहरूले ठुलो भने चिठीका भन्नुहोस् थुप्रै निवेदनहरू दिइराखेका छन्। पश्चिमा कतिपय पश्चिमा देशहरूले निवेदन दिइराखेका छन्, तपाईँहरूले छिटोभन्दा छिटो कानुन बनाउनुहोस् र छिटोभन्दा छिटो हल गर्नुहोस्। यदि यो हल गर्ने होइन भने नेपालमा शान्ति प्रक्रिया पुरा भएको मानिँदैन भनेर।